एक सभ्य सुसंस्कृत समाज निर्माण गर्ने परिकल्पना महागुरु फाल्गुनन्दले बोकेका थिए भने उहाँकै नामबाट सत्यहाङमा कोलोनी स्थापना गरिएको छ। यहाँ देखिरहनु भएको छ सत्याङमा कोलोनीका घडेरीहरू बिक्रीमा, जिल्ला झापा, दमक नगरपालिका वडा नम्बर 3, स्केल नम्बर 1 100, साबिक मधुमला वार्ड नम्बर 4 ङ। सत्याङमा कोलोनीमा स्थापित केही कुराहरू यहाँ देखाइरहेको छु। बेलडाङ्गी हुँदै मधुमला बजार जाने बाटो एकपट्टि छ, त्यहाँनिर एउटा माङहिम निर्माण गर्ने माङहिमको लागि पनि जग्गा भइसकेको छ र सामुदायिक भवन। र यसरी गरी अर्को रहेको छ गुरु आश्रम निर्माण गर्ने, अर्को स्कुल निसामहिम मुन्दुम विद्यालय, यसरी नै कमर्सियल एरिया पनि छुट्याइएको छ। अर्को यहाँनिर विभिन्न सुन्दर बनाउनको लागि पानीको फोहोरा निर्माण गर्ने र अर्को हेलिप्याड कोलोनी बाहिर राखिनेछ, यो कोलोनी एरियाभन्दा अलिकति बाहिर राखिनेछ भनिएको छ। अर्को पार्किङ एरिया, चिल्ड्रेन पार्क र यसरी नै सत्याङमा अस्पताल, स्विमिङ पुल लगायत रहनेछ। र यसको लागि घडेरी सीमित मात्रै रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यहाँहरूले माङसेबुङ युट्युब टिभी, माङसेबुङ टिभी हेरिरहनु भएको छ भने यस क्षेत्र किराँत धर्मगुरु मैगो माङसिमाङ लिङ्देन आत्मानन्द सिंह तथा मैगो माङसिमाङ सामा पवित्राङमा लिङ्देन ज्यूहरूले पनि ऐतिहासिक रूपमा देव सवार भई टेकिसक्नु भएको यो कोलोनी सभ्य सुसंस्कृत समाज निर्माण गर्ने र एक किराँत सभ्यता, किराँत अस्तित्वमा आधारित शुद्ध शाकाहारी मात्र बस्न पाउने यस सत्याङमा कोलोनीको लक्ष्य र उद्देश्य रहेको छ। यहाँले कतै दमकमा घडेरी किनिरहनु भएको छ भने सत्याङमा कोलोनीलाई सधैँ सम्झनुहोस्। यस कोलोनीले किराँत सभ्यताको निमित्त सुसंस्कृत सभ्यशील दुई तले भवन, भूकम्प प्रतिरोधात्मक भवन निर्माण गर्ने परिकल्पना गरेको छ। यो देखिरहनु भएको छ। यो एउटा स्टेज समुद्घाटन तथा आशीर्वचन मञ्च भनेर लेखिएको छ। उक्त मैगुम अंशिमाङ लिङ्देन आत्मानन्द सिंह गत गएको कार्तिक 25 गते महागुरु फाल्गुनन्दको 132औं जन्मजयन्तीको अवसरमा उहाँ यस सत्याङमा कोलोनीलाई नजर दर्शन गर्दै देव आगमन हुनुभएको स्थल मञ्च देखाइरहेको छु। यस कोलोनीको विषयमा मैले केही रिपोर्टिङ गर्दा गर्दै एकजना यसै सत्याङमा कोलोनी अन्तर्गत एकजना घडेरी किन्नेवाला उहाँ किनिसक्नुभएका एकजना व्यक्तिलाई मैले भेटेँ। उहाँ हुनुहुन्छ रामबहादुर थुलुङ र म उहाँलाई केही कुरा सोध्न चाहन्छु। तपाईँले घडेरी लिनुभएको छ यहाँ?
लिएको छ
कति लिनुभएको छ?
एउटा घडेरी।
एउटा घडेरी। किन लिनुभयो?
होइन, यहाँ त अब किराँतीहरूको एउटा पहिलो समुदाय बसाउनको निमित्त यो चाहिँ अब सभ्य सुसंस्कृत महागुरुको दर्शन अनुगत चल्ने एकदम यो चाहिँ सत्यहरू, सत् आहार, सद्विहार, सद्विचार, सत्कर्म गर्नेहरूको एउटा बस्ती बसाल्ने एउटा जुन यो कोलोनीको एउटा अवधारणा अनुसार साह्रै मन पर्यो र यो हुनुपर्ने पनि जरुरी देखेँ, त्यसै कारणले किने।
हजुर। जस्तै किराँत धर्मावलम्बीहरूले केही भक्तजनहरू विदेशमा रहनुभएको छ, उहाँहरूले हाम्रो टिभी हेरिरहनु भएको छ, उहाँहरूलाई के जानकारी गराउनुहुन्छ? उहाँहरूले चाहिँ अब यो कोलोनीभन्दा बाहिर जग्गा लिँदै हुनुहुन्छ, अर्थात् कुनै नयाँ जग्गा लिनेवालाहरू हुनुहुन्छ, अर्थात् कुनै ठाउँमा लिइरहनु भएको छ भने उहाँहरूलाई के खालको, कस्तो खालको जानकारी गराउनुहुन्छ?
म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने यदि उहाँहरू जग्गा लिनुहुन्छ भने कोलोनीभित्र लिनु अति राम्रो छ, किनभने यहाँ भनेको हाम्रो धर्मावलम्बी भइसकेर बाहिर जग्गा किन्नु भनेको त त्यहाँ त हाम्रो समाज त भोलि बनाउन त हामीलाई कठोर पर्छ।
हजुर
यहाँ त अटोमेटिक बनिएको ठाउँमा यत्रो कोलोनीले यहाँ खर्च गरेको छ, जुन काउसा कन्स्ट्रक्सनले, फाल्गुनन्द ट्राभल एन्ड टुर्सले यत्रो बोट वृक्षहरू अहिले लगाएको छ।
हजुर।
यस्तो विकास गर्नु त त्यहाँ त यो पैसाले त एउटा केही पनि हुँदैन अहिलेको महँगी अनुसार त। त्यसै भएको कारणले गर्दा उहाँलाई त यहाँ जग्गा किन्नु भनेको एक त आफ्नो भित्र पसियो, परिवार एउटै समूह भइयो, अर्को कुरा त्यसरी फाइदा भयो भनेदेखि बाहिर अब यो बनाउनलाई त्यति खर्च गर्दा पनि यस्तो चाहिँ पाइँदैन।
अन्त्यमा तपाईँसँग कुराकानी गर्दा गर्दै कुनै जग्गा लिनुहुने महानुभावहरूले यो टिभी हेरिसके पश्चात तपाईँलाई सम्पर्क गर्न सकिन्छ भने तपाईँको सम्पर्क नम्बर भनिदिनुहोस् न।
मेरो सम्पर्क नम्बर 9818288702।
यहाँ सम्पर्क गरियो भने तपाईँलाई भेट्न सकिन्छ र कोलोनीबारे जानकारी पाउन सकिन्छ।
मजाले, म एजेन्ट पनि त हो नि।
ए धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो यस कोलोनी अन्तर्गत केही घडेरी किन्नेमा हुनुहुन्छ र उहाँले किनिसक्नु भएको छ र उहाँ यो सभ्य सुसंस्कृत समाज निर्माण गर्ने सत्यहाङमा कोलोनीको लक्ष्य अनुरूप उहाँले यसै क्षेत्रमा घर घडेरी लिने र किन्ने अनि किनिसकेपछि बनाउने प्रक्रियामा हुनुहुन्छ र उहाँसँग अचानक हाम्रो भेटघाट भएपछिको कुराकानी। यहाँ देखिरहनु भएको छ सत्यहाङमा कोलोनीभित्र रहने माङहिम किराँतीहरूले सेवा गर्नको लागि, माङ सेवा गर्नको लागि, सिद्धि शक्ति माग्नको लागि माङहिम निर्माण गर्न आवश्यक छ। विश्वशान्ति मानव एकताको रक्षार्थको निमित्त महागुरु फाल्गुनन्द लिङ्देन जन्मिनुभयो र उहाँको दिव्य दर्शन उपदेशलाई पालना गर्दै सत्यहाङमा कोलोनीले पनि उक्त पालना अन्तर्गत यस सत्यहाङमा कोलोनीभित्र माङहिम निर्माण गर्ने उसको योजना रहेको छ। सत्यहाङमा कोलोनीको योजना रहेको छ र यो माङहिम उद्घाटित भएको छ, यो शिलान्यास भएको छ। यहाँ देखिरहनु भएको छ किराँत धर्मगुरु मैगुम अंशिमाङ लिङ्देन आत्मानन्द सिंह तथा मैगुम अंशिमाङ सामा पवित्राङमा लिङ्देनज्यूहरूको हस्तबाहुलीद्वारा यो शिलान्यास भएको छ। अब माङहिम निर्माण गर्ने प्रक्रियामा सत्यहाङमा कोलोनी तत्पर रहेको यहाँ देखिरहनु भएको छ। अन्त्यमा www.youtube.com/mangsebungtv हेरिरहनुभएका दर्शक महानुभावहरूमा यो सत्यहाङमा कोलोनीभित्र रहेका जग्गाहरू केही खाली छन् र केही खुल्ला गरिएका छन्। कोलोनीभित्र जग्गाहरू केही मात्र बाँकी छ, सीमित छ र तपाईँहरूले लिएर सभ्य सुसंस्कृत समाज निर्माण गर्ने परिकल्पना सत्यहाङमा कोलोनीले लिएको छ, जसको लागि काउसा कन्स्ट्रक्सन अगाडि बढेको छ र फाल्गुनन्द ट्राभल एन्ड टुर्स पनि अगाडि बढेको छ। र यो कोलोनीभित्र तपाईँले जग्गा लिनको लागि अघि पनि एकजना एजेन्ट को फोन नम्बर पाइसक्नु भएको छ र यहाँले अर्थात् यो माङसिबुङ युट्युब.कमबाट यो .com हेरेर यहाँहरूले यस भित्र घडेरी लिन सक्नुहुनेछ र केही घडेरीहरू मात्रै बाँकी रहेको यहाँलाई जानकारी गराउँदै बिदा हुन चाहन्छु। हवस् त, सेवारो।